यस।
यस भन।
यस।
मर्निङ भन।
मर्निङ। के पायो नाना?
हौ। ल ल रोबदा। सो गाइस, आज रासन लिएर पनि आएँ। अब उकालो जान्छु भरे, उकालो गएको तपाईँहरूलाई देखाउँदछु। रासन लिएर पनि आएँ। अहिले चाहिँ म चाहिँ उकालो आउँदैछु अनि तपाईँहरूलाई म अब घर पुगेर भरे जाने बेलामा तपाईँहरूलाई देखाउँछु गाइस। ल अहिले रासन पनि लिएर आएँ, म आइपुग्ने त्यो घर कि गाइस। तपाईँलाई पुगेर भरे जाने बेलामा देखाउँछु है, घर जाने बेलामा। ओ गाइस, म चाहिँ रासिन सासिन ल्याइसकेर पनि लुगाहरू धुइधाइ परेर पनि अब ट्यार म्यार भए पनि हिँडेको गोली हो, हिँडेको गोली। अब गोलीमा जाँदै गर्दा तपाईँहरूलाई बाटोमा को कसो जाँदा देखाउँछु है गाइस है। अब गोलीको माथि तपाईँलाई देखाउँछु guys. Okay bye bye. Hello भन भाइ, हेलो भन। ए त हुन्छ हुन्छ, के हुन्छ र। हेलो, यहाँ हाम्रो भाबीहरू पनि हुनुहुन्छ। हेलो भन।
हेलो।
मुनि झर, त्यहाँ लड्छ।
हेलो।
म चाहिँ गाइस हो, अहिले चाहिँ माथि आइपुगेको छु यहाँ हो। उकालो आउँदैछु। यसो अब एकछिन गोलीमा बस्छु त्यहाँ। हो। सो ग्राउन्ड आइपुगेँ म चाहिँ अहिले चाहिँ कि फुटबलमा। अब स्टार्ट हुने आँट्यो हो। राष्ट्रगान।
सम्पूर्ण दर्शक महानुभाव अनि मञ्चमा आसीन व्यक्तित्वगण अनि खेलाडीवर्गलाई राष्ट्रगानको निम्ति तयार भई बसिदिने हामी सविनय निवेदन गर्दछौँ।
किन उठौँ होला हौ राष्ट्रगानमा त। अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिन्धु गुजरात द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्छल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशिष मागे, गाए तव जय गाथा। जन गण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र आज हुने खेल रेलिङ बनाम सिमला ए माझ हुन गइरहेको छ र यी खेलाडीहरूको परिचय यहाँहरूको अगाडि साझा गर्न गइरहेको छु र आफ्नो नाम आएपछि सम्पूर्ण खेलाडीहरूले आफ्नो हात उठाई दर्शकवृन्दलाई आफ्नो परिचय दिने निवेदन गर्दै सर्वप्रथम आरएसए रेलिङबाट सचिन सुब्बा जर्सी नम्बर 01, सनिर प्रधान जर्सी नम्बर 5, उमङ राई जर्सी नम्बर 8, तक्सिल भुटिया जर्सी नम्बर 18,
पटप्प बस्यो।
सनप राई जर्सी नम्बर 6, हेमराज भुजेल जर्सी नम्बर 9, नोर्साङ लेप्चा जर्सी नम्बर 7, सागर तामाङ जर्सी नम्बर 12, अनमोल राई जर्सी नम्बर 10, सोहेल गुरुङ जर्सी नम्बर 11, Bhaichung Subba jersey number 13, team manager Saurabh Pokharel, team coach Govind Gurung. र यस्तै प्रकारले सिङ्ला एफसीद्वारा लाक्पा दोर्जे दल captain jersey number 2, Sudhir Rai jersey number 0, Ganesh Limbu jersey number 8, Jyoti Chhetri jersey number 7, Adarsh Gurung jersey number 6, Ruth Gulit jersey number 9, Sibi Rai jersey number 4, Rohan Rai, Jugal Subba. Team manager Manish Pradhan, team coach Ujjwal Limbu. र आजको र फेरि पनि यहाँलाई एउटा निवेदन गर्न चाहन्छौँ, जुन चाहिँ रिजर्भ प्लेयरको निम्ति राखिएको स्थान छ, रिजर्भ प्लेयर अनि टिम कोच साथै टिम म्यानेजरको निम्ति राखिएको स्थान हो। उक्त स्थानमा यहाँहरू मात्र बसिदिने हामी निवेदन गर्दै अन्य जति पनि यहाँहरू उक्त स्थानमा बसिरहनु भएको छ, कृपया यहाँहरू त्यो जग्गाबाट निक्लेर अन्य स्थानमा बसिदिने हामी आयोजक समिति निवेदन गर्दछौँ। र आजको खेल 30 मिनटको हुनेछ।
सो आजको म्याच सुरु भयो गाइस, रेलिङ भर्सेस सिङ्ला।
अस्तिको सेट होइन रहेछ है रेलिङको यो है।
सबै चेन्ज गरेको छ, सिङ्लाको पनि चेन्ज भएको छ। 6 नम्बर मात्रै छ त्यहाँ।
मिडिया सेलको व्यक्तिहरू हुनुहुन्छ भने कृपया यहाँहरू उक्त स्थानमा बस्नु पाउनुहुनेछ र अन्य व्यक्तिहरू उक्त स्थानदेखि अन्य स्थानमा गइदिने हामी निवेदन गर्दछौँ।
बोलिरहेको वाक्कै लाग्छ। बोली सुरु भइसक्यो।
त्यहाँ गएर गर्छ, यहाँबाटै गरिदिन्छ गाइस। मिडिया सेलको भन्ने छ हामीलाई।
बोल्दाखेरि खै।
भएन हौ, ड्रेस एउटै भयो कलर।
पास दिनुपर्छ नि।
जर्सी चेन्ज गर्नु भएन।
ए।
दामी दामी दामी। आम्माम।
सिङ्लाको अस्ति होइन रहेछ नि है।
सबै चेन्ज गरेछ नि।
हो, खेलाइ नि भिन्दै छ नि त हो।
माइनस गर्ने बल यता छिराएको भए चाहिँ राम्रो हुन्थ्यो।
अस्तिको टिम राम्रो थियो है।
आम्मा हेर हौ, छिर्यो नि। आम्मै।
नेपालको जस्तो छ नि खेलाइ त नि।
ऊ।
दामी होला भनेको त है।
ला छिर्यो नि, दामी दामी गोल। सिङले लिङले गयो, 9 नम्बरले गयो।
म त माथिबाट गएछ नि।
गोल हाल्यो।
र अहिले भर्खरै रेलिङका खेलाडी हेमराज भुजेलद्वारा अति उत्कृष्ट गोल गरी आफ्नो टिमलाई अगाडि बढाइरहेको छ। जर्सी नम्बर 9 हेमराज भुजेल।
लाक्पाले बिगाऱ्यो।
अफसाइड।
Offside, offside.
न हेलमेट झऱ्यो।
गोल भइहाल्छ है।
पानी हाल्यो नि रहेछ।
हिका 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 यो ल न 6 नम्बर। स्पिड खेला दामी खेला हुँदैछ आज।
ए, कोही छैन।
पछाडिबाट
गोलकिपरले पोस्ट छोड्ने रहेछ। कहाँ हुन्छ है?
खतरा भइहाल्छ नि त्यो त। कसलाई दिएको दिएको।
जर्सी एउटा देख्यो नि त, त्यही भएर।
अलिकति।
9 नम्बर भाइ चाहिँ कहीँ भयो।
ए, क्या नौले बल मागेको मागेको गर्छ।
त्यही त है।
दुईजना पास खेलिबस्छ।
ल ल ल। छिरेन।
ओए।
ठुवा पर्छ।
त्यो मान्छेले बलै नआउँदा।
ल ल, त्यो दुईले त भेट्दैन नि अन्त।
अब पनि पहिला निक्लिँदा चेन्ज गराउनु पर्ने हो त।
थिएन रहेछ नि त बिचरा।
किन्नुपर्छ नि यत्रो अर्गनाइजर।
देऊ न पैसा किन्ने अन्त। यो स्टाइलले गरिदेऊ न पैसा। कमिटीले यो स्टाइलले गर्दा
हेर्दैछ कमिटीहरू।
अब अम्पायर दिन्छ त्यो। दिँदैन अब अम्पायर। अम्पायर रातो लाउँछ। अम्पायर पनि भेट्दैछ ऊ। राम्रो कमिटी।
ठुलो भयो।
केटाकेटीको पो होला है यो त।
सो गाइस, अहिले चाहिँ जर्सी एउटै भएर चाहिँ रेलिङले चाहिँ अर्को त्यही माथिबाट अर्को एउटा जर्सी जस्तै भेस्ट लागेको छ।
ए
दामी दामी दामी।
ए ल,
राइटर किपर सही छ।
ए हो, ढाड दुख्ने यो चाहिँ।
खुट्टा पनि मिलाएर
ए, त्यतिको छोडिदिएको भए हुन्थ्यो नि, ब्याक सुट हुन्थ्यो नि।
बाहिरै गएको थियो नि त्यो गोली, बिचमा सेभ गर्यो।
देखाएको होला नि त, किप्परले देखाएको होला नि त, कसलाई देखाएको होला नि त्यो भए पनि।
11लाई हेर, 11लाई।
ए कसलाई दिएको अब?
यो मान्छे त हुँदैन नि,
निकाल्नु पर्थ्यो भनेर।
दुई नम्बर त हुँदैन नि। यो मान्छे त लोकलै हो नि त, सिङ्लाकै हो नि त।
त्यसले क्या हो, यसलाई कोही पनि नसक्ने रहेछ खेल्नु।
सर्ट।
र फेरि पनि रेलिङका खेलाडीले अति उत्कृष्ट गोल गरी आफ्नो टिमलाई अगाडि बढाइरहेका छन्।
2-0।
ला, छिराउँछ नि ऊ।
र फेरि पनि रेलिङको पक्षबाट हेमराज भुजेलद्वारा अति उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई अगाडि बढाइरहेका छन्।
2 नम्बरले निकाल्नुपर्छ हौ, दोस्रो चाहिँ अलिक।
को त किप्परले है त्यहाँदेखि पनि उयो गरेको है, रोखेलाइ चाहिँ गरेको अहिलेको त।
टिम त राम्रै छ त हौ नि त। यो राम्रो रहेछ है यो।
अब त खेलाइबस्छ नि यिनीहरूले।
अब त हाफ टाइम पनि हुने थियो।
साह्रो पर्छ हाफ टाइममा हुँदैन यो।
कसलाई निकाल्नुपर्छ दुईलाई?
क्याप्टन हो।
क्याप्टनै निस्किनु पऱ्यो नि अब, हुँदैन नि छ। क्याप्टनलाई निकाल्नु पर्छ नि, क्याप्टन दुईलाई निकाल्नु पऱ्यो नि अब कहाँ हुन्छ।
उयो दुई भन्दा उयो चार।
होइन, चार राम्रो प्लेयर हो नि हौ, 2 नम्बर पो।
उसको ऊ अब यसले बिगार्छ हेर्नु ल। ऊ बिगाऱ्यो नि हो यता हो अन्त। सेमी फाइनल खेल्नु नपाउने रहेछ सिङ्ला।
जोजिन्दर।
रेलिङहरू खै एउटै सेट खेल्दैछ।
नेपालको भन्दै नि त हौ, रेलिङको नेपालको भन्छ जस्तो।
यस्तो होइन है, अन्त गोल एक गोल त लगाउनुपर्छ नि हौ सिङ्लाले पनि, शीर्ष उठाउनै पर्छ। हुँदैन नि।
यो अकाशको छोरा होइन, यो पनि पल्लो गाउँकै भयो अब।
आरामले खेलिदिँदैछ हेर त।
कहाँ दिएको हौ? ए
9 नम्बरलाई दिएको भए चाहिँ गोल हुन्थ्यो।
चारले त कहाँ भेट्छ त्यो है।
अब यो मान्छेले बिगारे।
त्यसले ब्याक गरेछ।
छिराउनु छ ए ब्याट लक नि हो, ब्याट लक हो।
लक छैन रहेछ है।
हेर्नु त हौ एङ्गलतिर लाग्दै पर्ने रहेछ।
भयो अब यो
र खेलाडीहरूलाई यो जानकारी गराउन चाहन्छौँ, तपाईँहरूको पहिलो हाफको जुन चाहिँ निर्धारित समय छ त्यो समाप्त भइसकेको छ
ए।
आमाको भनेको थियो मेरोमा, त्यो म घरमा छ मेरोमा त्यो कि म गोली हेर्दैछु एकछिनमा दिँदा हुन्छ तिमीलाई?
र समाप्त भइसकेको कारणले गर्दा यहाँहरूलाई 3 मिनट एक्स्ट्रा टाइम खेलाइरहेको छ।
गोली हेर्दैछु नि त एकछिन कि ग्राउन्डमा। मेरो घरमा छ सबै कुरा कि, घरमा मेरो फाइलहरूमा राखिरहेको छु नि त नम्बरहरू मैले सबै। अहिले एकछिनमा तिमीलाई गरिदिँदा हुन्छ? एकछिनमा तिमीले ल, अहिले घर पुगेर दिन्छु नि म।
आउट पो बनायो।
घर पुगेर दिन्छु नि म।
लडाउँदा जसले आँखा चिन गर्यो क्या हौ।
ल ल ल, यहाँ सकेर गयो। ल ल ल ल, अहिले म तिमीलाई 5-6 बजीभित्रमा दिइहाल्छु नि। ल ल।
सेकेन्ड हाफमा भए खेल्छ कि सिङ्ला।
कस्तो उता माइनस गर्ला भन्दा यता।
अब हाफ टाइम भयो नि।
दामी दामी पास।
ओ
झन्डै फुल्यो है किपरले। पोथी किपर हो कि हौ?
मजा आउँदा आउँदै बोरिङ भयो खेला।
थाक्यो त सिङ्ला।
ए हुन्छ भाइ, म बेलुका गरिदिन्छु ल, अहिले गेम हेर्दैछु कि म्याच।
Half time, half time guys.
Semi फाइनललाई अलिकति पोस्टपोन गर्नु परेको छ र आगामी 22 तारिक गोठ बनाम पुल बजार माझ हुन गइरहेको छ र सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई उक्त दिन आइदिने हामी निवेदन गर्दै 26 तारिक पनि सेमी फाइनल हुनेछ। 26 तारिक भाटबर बनाम र आजको खेलमा जो विनर हुनेछ उनीहरू माझमा हुनेछन् र 22 तारिक गोठ बनाम पुलबजार माझ हुनेछन्।
सो सेकेन्ड हाफ पनि सुरु भयो गाइस। अब हेर्नुहोस् है, रेलिङ भर्सेस सिङ्ला। अहिलेसम्म सिङ्ला 3 भइरहेछ, ए रेलिङ 3, सरी गाइस, सिङ्ला 0।
खानै मिलेन हो।
रेलिङ 3 सिङ्ला 0 छ गाइस अहिलेसम्म।
ल चारलाई निकाल।
ओ सुमन, ओ सुमन,
आँखा चिम्लो रहेछ सबले है।
ओ सुमन, है उसलाई बोलाउन, टोपी लाउनेलाई, टोपी लाउनेलाई बोलाउन।
फर्स्टै ब्याड लक भयो नि त है।
त्यहीँबाट सर्ट गर्नुपर्छ नि।
दामी गोल।
दामी देख्थेँ नि अहिले।
दामी देख्यो नि है।
कुद्दो रहेछ।
मान्छे भयो अगाडि पुग्यो भने त कहाँबाट हुन्छ। ला अब उता पो ठोक्यो त, यो त गोल हुन्छ नि, सिधै ठोक्यो नि हो।
गोल
भन्यो होला नि त किप्पर नपर्नु।
बनाउनु ठिक्क हुन्छ कहिले हो।
घुम्दा ओर्दै
कहिले गोल छिराउने है, घुम्दा ठिकै हुन्छ। सिङ्ला
ए दुईलाई त बित्था निकाल्नु नि।
क्याप्टन निस्किनुपर्छ नि हौ, बुझ्नुपर्छ नि है।
चान्स दिनुपर्छ नि है जिताउनुको लागि।
त्यही त, हेर बनिँदा ठिक्कै हुन्छ त्यहाँ। हो ऊ हो।
दिलो।
ल के गर्नुहुन्छ अब गर्नुहोस्, म त मेरोमा त के छ, तपाईँले गर्नु सक्दै होइन।
ज्यादा डुब्लिङ है।
ओइ 9 8 8 8 8 8 8 निकाले। ल ल ल ल चान्स
बिस्तारै खेल्नु।
जितिरहेको छ। आज सिउले सेमी हो भनेर होला नि।
सबै
डराउँछ पो यिनीहरू त, के भएको?
तिनजनाले एकजनाले पेलपाल गर्दो रहेछ।
ए 9 ओ अलकत्र 9
घर जा अरे नौला
घर जा। नौलाई त घर जा,
के लाग्यो?
नौलाई निकाल्यो त। नौ त हो यो झन्डी भयो त अन्त। नौलाई निकाल्नै पर्छ नि। के हो है लास्टमा यस्तो खेलेको 9 9 2।
वातावरण यस्तो सेमी फाइनल पुग्नु छ क्या
त
यिनीहरूले त बनाउँदैन त, हतपत दिएछ सर्ट गरिहाल्छ। आम्मामा। ए के बनाऊ नम्बर? अरे हरेसबाट आएछ।
सक्यो अब।
2 नम्बर। त्यही त है।
पालि त्यो शनिबार पो रहेछ।
के भन्दैछ पर
यो आउँछ शनिबार, कस्तो शनिबार पो रहेछ।
कटप्पालाई निकाल भन्दैछ फेरि।
त्यस्तो पो हुन्छ क्वार्टर भनेको है।
ए
ए उयो पेनल्टी है।
उनी खपको मजा त भिडियो सिमलाको त है।
अब यो हाम्रो भाटापुरसम्म पऱ्यो उता रेडिङ। आमा मैले पनि धर पाएन। 2 नम्बरले है र पनि धर पाएन, त्यो चाहिँ गर्दा पनि अन्त।
अलिक खाँदो लाग्यो भने त
यो भिडियो फुल बनाइदिएको
फुल बनाउँछु नि म।
यो प्लेस्टेसनमा भरे
मेरो च्यानल
च्यानलमा।
के हो भाइको च्यानल चाहिँ?
फुल गरिदिएको। मेरो साजन राई, साजन राई।
युट्युबबाट कि फेसबुक?
मेरो पेज पनि छ, दुइटै छ मेरो च्यानल, युट्युब पनि छ।
लाउँछ है भाइले है।
हजुर
अन्त हामी त हेर्छौँ नि, त्यो त देख्नु नि त अन्त।
फुल गरिदिएको, फुल गर्छु नि त म।
भन्दैले कटप्पालाई पनि निकाल्नु पर्थ्यो नि
आयो कटप्पा अब।
उसलाई त अब उयसको लागि राखेको होला नि, अब सेमीको लागि। राम्रो राम्रो खेल्नेहरू त अब जितिरहेको छ भनेर होला।
यिनीहरू अर्कै टिमको होला हौ है, उताको सिमलाको त्यो 2 नम्बर छ नि।
त्यो लाक्पा त यो 2 नम्बर त क्याप्टन त सक्दैन रहेछ हो।
त्यो निकाल्नु पर्छ नि।
त्यसलाई चेन्ज गर्नुपर्छ, एक गोल बचाउनु छ भने त।
खोइ सब्सटिट्युट पनि कोही त छैन।
फुल रहेछ नि त है, थियो त हौ अघि त। मोराले त खेल्ने फिटिङ भएर आएको जस्तो छ त अन्त।
नराम्रो त होइन कि सिमलाको पनि, एक दुईजनाले गर्दा नमिलेको क्या हो।
अँ त्यही हो, त्यो नौ सक्दैन रहेछ अलिक। ऊ अब यसले बिगार्छ ल ल न ऊ हो नौले बिगार्दैछ ऊ।
त्यो मान्छे त पब्लिकले कराएकोले नर्भस भइसक्यो 9 नम्बर त। अघि राम्रै खेल्दै थियो, अघि राम्रो खेल्दै थियो कि नर्भस भयो पब्लिकले कराएर नि।
खेल्दा त अब यस्तो कराउनु त कराउँछ नि, अब नर्भस त हुनु भएन नि है।
त्यहाँदेखि गर्दा कन्फिडेन्ट डाउन भयो, त्यो माथि गोल खाएको खाएको भयो कि।
अब हाम्रोसँग पर्छ उता रेडी।
प्यारालाइज सक्यो होला 9 नम्बर।
अन्त विचार
कस्तो खेलायो है आमा।
हत्तु बनायो नि है तर। बस गएको अब को को आएको?
सकेको रहेछ है तिमी।
ऊ को को आएको? हाँ को को आएको?
छ केटाहरू 5-6 जना छ।
सकेको रहेछ अब। ऊ आम्मा
किपर त त्यही टिमकै रहेछ भन्नु चाहिँ।
नापी नापी हान्नु त अन्त पोस्टमा अन्त। ऊ हो छिर्यो। अन्त के किपर पनि बिहोस बने। अब त कभर गर्छ भनेर आशा नगरे हुन्छ नि।
4-10 टिम है।
ए तँ खेल्दैन आर्यन? किपर बिहोस भयो त अन्त। को आयो फेरि ऊ? के गरेर आएछ? भैयाहरू भन्दैछ नआउन त।
कस्तो त्यहीँदेखि सर्ट गर्नुपर्छ नि, हल्का पक्रिन्छ नि त्यो बल त। जतिको अगाडि चलेन अब त।
सिङ्लाकोले यसपालि पुरा गोल खाए, 5-5 गोल,
ससिन है सिंह।
4 गोल।
अघिको छ ऊ राजमान पनि छ त।
राख्नु छ।
गाडी।
छ। अझै ठोक्छ ऊ आम।
फाटकवालाई चाहिँ साह्रो पर्ने रहेछ।
हजुर।
फाटकवालाई नि साह्रो पर्ने।
अब राम्रो खेल्नुपर्छ खेलाहरू, खेलाउनेहरू ल्याउनु ल्याउँछ केटाहरूले। गोठ र बिजनबारीको पनि यस्तै हुन्छ जस्तो लाग्दैछ म। एकपट्टिको लुज हुन्छ, एकपट्टि कडा हुन्छ हो, भक्कु गोल गोल हुन्छ लाग्दैछ क्या त क्या। अन्त हाम्रो र रेलिङको चाहिँ अब कडै हुन्छ। ऊ आरामसे खेल्दैछ ऊ नापी नापी गर्दैछ अन्त।
खेले त राम्रै हो सिङ्लाको है, त के मिलेन।
के मिलेन हौ।
7, 8, 9 राम्रै हो खासमा प्लेयर यिनीहरू कि, यिनीहरूलाई अरू सेट मिलेन क्या।
यो अन्त यो दुईहरू त कहाँ हुँदो रहेछ त अन्त आम्मा। दुई त कहाँ हुँदो रहेछ त, दुई त सक्दै सक्दैन रहेछ नि।
झन्डी हुन्छ। अर्जुन चाहिँ कसको कुकुर लिएको हौ?
दिपेश दा।
दिपेशकोमा बस्छ क्या।
ल ल ल, ले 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 लाक्पाले।
ओ 2 नम्बर बलसँगै लड्दियो त अन्त। छिराउँदैन त्यति हो, कहाँ छिराउँछ है त्यति एउटै हातले रोकिदियो अन्त। क्या खेलाइबसेको सर्ट नदिएर है, सर्ट नगरेर यस्तो बल पनि यस्तो त्यस्तो पनि छिराएन।
राजमान छ त उठाउनु।
छ अहिले।
ल कटप्पा भन्नु कतै।
आयो कटप्पा, खबर कटप्पा आयो। आ भेष त के हो अन्त, भोटो कटप्पाको भेष त के हो, छुनु पनि।
डिफेन्स राम्रो खेल्छ।
डिफेन्स दामी खेल्छ नि, हेडिङ क्या गरिदिन्छ नि हौ।
लाक्पा त लडी।
लड्दैन।
ए नौ के भयो? कटप्पा कसले नाम त ठिक ठिक राखिदिन्छ।
हाल्यो।
टाइम पनि त हुने थियो।
टाइम भएन।
कटप्पाले बल छुयो अब डेन्जर। भेट्यो नि त्यो बल। ए ए अब खायो। गोल। सक्नु थियो अब त, टाइम पनि हुने थियो।
दुईटा मरो त नि।
त्यो।
होइन, गइहाल्यो।
यसले ठोक्छ नि कटप्पाले, उडाउँछ नि बल त। टाइम समाप्त भयो नि अब त। कटप्पाले भेटायो नि ऊ। आमामा।
हाल्दैन कटप्पाले पनि।
कटप्पा सेम छ। राम्रो गर्छ नि कटप्पाले कि हेडिङ दामी गर्छ नि माथि डुवाङ। लास्टमा गोल गोल हो। आमामा बिना पिक हुन थाल्यो।
पड्काउनु थाल्यो है।
हत्तु बनायो सिङमालाई। 5 गोल भएछ गाइस।
त्यो बस पनि काट्यो होला।
फिनिसिङ गाइस, म्याच सकियो। हेलो गाइस, सो म्याच पनि सकियो हो। आज चाहिँ हो हल्का हिँडाइ यहाँ आज हिँड्दै ब्लग बनाउँदै जाँदैछु हो, भिडियो बनाउँदै गाइस। सो तपाईँलाई अब कस्तो लाग्छ है आजको भिडियोहरू है। अनि अगाडि हाम्रो भालिस केटा पनि छ। सो हेर्दै गर्नुहोस् मेरो भिडियो। आज चाहिँ यहाँ हामी यहाँनिर वर्क गर्दै जाँदैछु हो।
यहाँ हाम्रो बहिनीहरू पनि रहेछ ब्यागमा कि सबैजना छ। गाइस अहिले चाहिँ ऊ के खोज्दैछ रहेछ ऊ। ए त भन्दैछ। ओहो हो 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 गाइस, सो म चाहिँ घरको अलिक नजिक माथि माथि आइपुगेको छु हो। तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो, आशा छ मन पराइदिनु भयो है। सो मेरो भिडियोलाई यही अन्त गर्छु आजको भिडियो। अनि तपाईँहरूलाई फेरि नेक्स्ट भिडियो पनि तपाईँहरूलाई राम्रो भिडियो लिएर आउनेछु हो। नेक्स्ट भिडियो तपाईँलाई राम्रो लिएर आउनेछु। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु भयो होला भनेर। अनि आज चाहिँ वाक गऱ्यो हाम्रो त 40 डिभिजनकोदेखि हाम्रो घर आइपुग्नु वाक गरेर आयो भने पनि 10 मिनट लाग्छ गाइस हो। आज चाहिँ म गाडी साडी पनि चलिनँ, गाडी साडी पनि चेकेर आएको हो। गाडी चाहिँ त्यो बाइकहरू पनि भाँडीसित जाउँ भनेको थियो, त म आज तपाईँलाई भ्लग बनाउँदै जान्छु भिडियो भनेर चाहिँ आज म हिँडेर आएको हो। आज पनि अब एकचोटि 22-23 तारिक मात्रै हिँडाउँछ होला, यसरी हिँड्दै गर्दै आउँछु होला भ्लग बनाएको चाहिँ हो। फेरि तपाईँहरूलाई नेक्स्ट टाइम चाहिँ फेरि तपाईँलाई अब भोलिको दिन फेरि राम्रो भिडियो लिएर आउनेछु। अन्त आशा छ मन पराइदिनु भयो यो भिडियोलाई पनि हो गाइस। म तपाईँलाई नेक्स्ट टाइम भेट्छु है त नेक्स्ट भिडियोमा गाइस। Take care.